भित्रको कुनै मैले विचार फरक पार्न सकेन। काङ्ग्रेस, एमाले, माओवादीभित्र मैले कुनै भिन्नता देखेन। सत्ताभन्दा बाहिर रहँदासम्म अत्यन्तै छिल्ला कुरा गर्ने, मिठा विचारहरू बोक्ने, जनताका कुराहरू गर्ने, तर सत्तामा गइसकेपछि जनताका दुःख र पीडालाई बिर्सने, त्यो विचारलाई मैले त्याग गर्नुपर्छ र अब यसरी हुँदैन। म अब एउटा विश्वविद्यालयमा नेपाली काङ्ग्रेस, जो नेपालको सबैभन्दा पुरानो राजनीतिक विश्वविद्यालय नेपाली काङ्ग्रेसमा पनि केही चिज मैले बुझ्नै पर्छ, पढ्न पर्छ भनेर मैले 18 महिना त्यहाँ काम गरेँ। तर काम गर्ने क्रममा मैले कुनै खालको त्यो अनुभूति मैले पाउन सकेन कि यसबाट जनतालाई न्याय हुँदैन भनेर हामीले फेरि नयाँ सुरुवात गऱ्यौँ। 72 सालको संविधान निर्माण हुँदै गर्दा तपाईँलाई थाहा छ, यही हलमा सुझाव सङ्कलन गर्न आएको संसदीय टिम थियो, एउटा टोली थियो।